क्यामेरामा त थोरै ह्यान्डसम आएको छैन त यार। रियलमा चाहिँ कुटेर मारौँला जस्तो गर्छ।
बुद्धि हुनु पर्यो नि त।
खाटबाट लडी झरेको अनि कहाँबाट हुन्छ त बुद्धि?
छोरा मान्छे भनेको जेन्टलम्यान एक्टिभ हुनुपर्छ जे कुरामा पनि। मोबाइलको क्यामेरा नभेट्ने, कहाँ कहाँ केटीहरूको को कसको बोयफ्रेन्ड छ छैन, बुढी हो भने त्यसलाई झुक्क्याएर कसरी चाहिँ पट्याउने, त्यो दिमाग चाहिँ छ छैन तँसँग भन त?
छैन, नाजुक हो भने केटी देख्ने बित्तिकै लाज लाग्छ।
नाजुक।
कम्ती लाज लाग्छ।
रुन्छस् पनि होइन लाजले?
अँ, भुतुक्कै भइजान्छ नि त लाजले।
छिरेन फेरि यहाँनिर हो। छिर्छ। यस्तो फुली आउँछ, के भयो होला यो? भोलि त टक्क बजाउनु पऱ्यो, यस्तो बजा भनेपछि नसक्यो भने डर फर्याउनु पऱ्यो।
नाकबाट पसिना चुहाउनु पऱ्यो।
त्यत्तिकै हात काम छ कि?
कन्फिडेन्स साथ जानु क्या।
कन्फिडेन्स के, 200-300 जनालाई पनि सुनाएको नि सुनाउनु त पूर्व र इटरीमा।
अनि
जति सङ्गत गरिरहेको त्यति आदत बस्छ नि त। जति गएन त्यस्तै अलिक कस्तो नर्भस।
स्टेटमा उभिने बानी भएपछि राम्रो हुन्छ क्या।
इन्जिनियर सर अघि बजाउनु लाउँदै त कस्तो नर्भस नर्भस भइछ। त्यस्तो क्या, आफूभन्दा सिनियर मान्छेको अगाडि त्यस्तै होला सबै। ठमेलमा हामी काम गर्दा म बाँसुरी बजाउँथेँ।
यत्रो बाँसुरी थिएन, एउटा बाँसुरी थियो।
हँ?
एउटा बाँसुरी थियो।
बजाउनु चाहिँ कस्तो बजाउँथेँ मैले?
मलाई राम्रै लाग्थ्यो। बाँसुरीको प्रेमी हो म, बजाउनु नआएको मात्रै हो।
बजाउनु चाहिँ सङ्घर्ष धेरै चाहिन्छ। आफैले 6-7 वर्ष बजाइएला आफ्नै हिसाबले, गुरुसँग 2 महिनाको अनुभव, न त 1-2 वर्ष सिकेको दाइहरूको अगाडि गयो भने बाँसुरी बज्दा पनि बज्दैन, थर्र कामेर खतम भइहाल्छ। कसरी यत्रो जुल्टा भइगयो?
मेरो सुड्डोले बाँसुरी बजाउँछ।
बुवाले? मेरो बुवाले पनि बजाउँछ।
मैले यो पक्रिरहेको छु।
किन?
यसले छेक्छ नि त।
छेक्दैन, छोड्नु। मलाई पनि उहाँ गोर्खामा दामी लाग्थ्यो झन् त्यसरी यस्तो बजाएको मैले देखेकै थिइनँ क्या ब्यान्डहरूमा बाहेक, झन् रियलमा यस्तो दाइले बजाउँदा थोरै मजा लाग्ने हुन्थ्यो।
तिमीहरूकै त एकछिन त अनि मजा लाग्यो भने त्यसपछि फेरि पछिबाट लु झर्को लाग्यो, यो भएन त्यो भएन, अब पुग्यो अगायो।
बाँसुरी त जति बज्छ उति मलाई त आनन्द हुन्छ नि।
मिठो हुन थाल्छ। अन्त सुरु बाँसुरी ठ्याक्क पक्रेर मिठो बजाउँछु भनेर चाहिँ
नसक्दा हुन्छ।
अगाडिबाट चाहिँ राम्रै बजाउनुपर्छ। 4 लिटर तेल सकिसकेँ त मैले।
बाँसुरीमा?
यो गाउँको छ नि यो चाहिँ।
गाउँबाट ल्याएको सकेर बालै। फेरि गेम खेल्न थालेको अब?
छैन।
अपलोड गर्नु त के हो, फोटो लगाएको छैन कि के हो भन्छ होला फेरि। मजाले।
भिडियो खिचाउ तिमी। अहिले भिडियो खिचाउ, म ह्यान्डसेक गर्छु है दाइसँग। अहिले तिम्रोबाट दामी आउँदो रहेछ।